नमस्कार हजुर, मलाई अलिअलि आराम मिल्दैछ हजुरहरूको कृपाले। अझ सानो कुरा गर्नु पर्यो। चुनाव चुनाव भनिरहेका छन्, मलाई चाहिँ लाग्दैन एकदमै राम्रो र सही समय नभएको हुनाले राम्रो छैन चुनाव हुने समय। त्यसैले हामीले त जे देखिन्छ त्यही भनिन्छ, अन्धकार देख्दछु। त्यो समयमा चुनाव गराउनु भनेको घात हुनु हो। त्यो समयमा चुनाव गराउनु भनेको जनता मार्नु हो। त्यो समयमा चुनाव गराउनु भनेको जनताको इच्छा आकाङ्क्षा विपरीत गराउनु हो। त्यो समयमा चुनाव गराइहालेको खण्डमा जनताका हरेक माग पुरा हुँदैनन्, घात हुनेछ, उल्टो दिशातिर देश गइरहेको अवस्था छ, यो थाहा छँदैछ। भदौ 22 देखि फागुनको 22 सम्म निरन्तर नराम्रो ग्रह छ, पहिल्यै बोलेको पनि थिएँ। यही फागुन 19 गते मङ्गलबारको दिन पूर्णिमाको दिन खण्डग्रास चन्द्रग्रहण होला सायदै लाग्दैछन् भनेको सुनेको, पात्रोमा हेर्दा देखेको, पक्कै खण्ड खण्ड भनेको खण्ड खण्ड पारिदिने भयो। जसलाई पनि टुक्रा टुक्रा, कुनै विधि र विधान हुँदैन यहाँ। मान्छेले नैतिक अनुशासन छैन, संस्कार मान्दैनन्, मान्छेहरू बौलाइसकेका छन्। धर्म गर्ने मान्छेलाई गाली बेइज्जती, असङ्गत गरेर आफ्नो काम पुरा गरेपछि छोडेर हिँड्ने कुपात्रहरू कुपुत्रीहरू धेरै नै छन् साथीहरू, होइन। यसको रूपमा भन्ने भने सबै सुपुत्र सबै सुपुत्रीहरू जन्मिएका छैनन्, यहाँ कुपुत्र कुपुत्रीहरूको भिडै छ साथीहरू। यो भिडमा मैले अहिले के भन्न म चाहेको तपाईँलाई भने, मलाई अरू केही छैन, म राजनीतिज्ञ होइन। मैले हरेक पटक चुनाव आउने बेलामा हरेक पटक वर्षौँ वर्ष पटक्कै पछि भविष्यवाणी सहित मिडियामा आउने गर्छु। अहिले बिचमा अलिकति केही समयदेखि मिडियामा छैन, केही केही मिडियालाई एकचोटि दिएको भिडियोहरू रि गर्दै भाइरल भइरहेको छ, किनभने म चर्चित मान्छे भएको हुनाले मेरो भिडियोहरू जसले पनि खोजी नीति पुराना भिडियो टुक्रा पार्ने ल्याउने, कहिले कहिलेको जोड्ने। पहिला प्रधानमन्त्री 72 सालको भिडियो पनि जोडेको रहेछ, त्यसपछि केपी शर्मा ओली, त्यसपछि प्रधानमन्त्री त्यो पनि जोडेको रहेछ, त्यसपछि पनि जोडेको रहेछ। म छक्क परेँ, अहिले बोलेको कुरा छैन है साथीहरू, होइन। अब अहिलेको हकमा चाहिँ चुनावको कुरा छ, 2082 परिवर्तनको हो, परिवर्तन हुन्छ भनेर बाणी गरेका कुरा त ए टु जेड थाहा नै छ। मैले यो भन्दै गर्दा चुनाव चुनाव भनेर दौडिरहेका छन्। आजदेखि सेना त सडकमै गइसक्यो साथीहरू, सडकमा गस्ती गरिसकेको कुरा छ। अब कुनै अपराध जघन्य हुन पाउँदैन, सेनासँग जनताहरू डराउँछन्, बन्दुक तेर्स्याएपछि छुट्टै हुन्छ। तर बन्दुक तेर्स्याई तेर्स्याई गर्नुपर्ने स्थिति पनि आएछ साथीहरू। यो गणतन्त्रको अन्तिम मिति नजिक भएको हुनाले यसलाई चाहिँ अब सेना लाउन पर्ने, भूमिको सुरक्षा गर्ने सेनाले पनि राजनीतिमा आबद्ध हुन पर्ने स्थिति आएछ। यो सपनामा नसोचेको कुरा। अर्को कुरा, मैले भविष्यवाणी त गरेकै हो, तपाईँले चाहिँ सपनामा नसोचेको कुरा मैले पनि, म त भविष्यवाणी त थियो नै। 82 साल सेना र प्रहरीलाई सकस स्थिति आउँछ, सेनालाई धौ धौ पर्छ भनेर बाणी गरेकै हो 82 सालको सुरुमै। अब अर्को कुरा, राजाका ग्रह राम्रा नै छन्। राजा बन्ने राजगद्दीमा बस्ने नराख्ने नराख्ने तपाईँको कुरा हो। कहिलेकाहीँ आएर पनि ग्रह टरेर जान्छ कतिपय, तर पक्कै नटर्ला। अबको अप्ठ्यारो ठुलो आँकल गर्न सक्ने जनताहरूको पनि माहौल होला। तर मैले 20 वर्षदेखि नै राजाको बारेमा बोल्दै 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 आएकै छु। यो बारेमा म धेरै सासै नफेरी बोल्न चाहदिनँ। यो नेताहरूको कारणले राज संस्था फर्किँदैछ, गणतन्त्र जान्छ, राजा जसरी पनि फर्किनुहुन्छ। राजा ज्ञानेन्द्र श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार 3 चोटि राजगद्दीमा बस्ने ग्रह छ, उहाँले ती श्रीपेच लगाई बक्सिन्छ भनेर खुलासा गर्ने एकमात्र मान्छे नेपालमा म थिएँ, म नै हो। अहिले पछिल्लो क्रममा 2-4 वर्ष यता ज्योतिषीहरू माताहरू पनि धेरै नै देखिनु भएको छ। उहाँले बोल्न मिल्दैन, मैले मात्रै बोलेको कुरा भन्न मिल्दैन, उहाँको पनि देश हो, मेरो मात्रै होइन। तर मैले बोलेको आवाज बुलन्द संसारभरि फैलियो। संसारका मान्छेले सविता आचार्यलाई चिने, संसारका मान्छेले सविता आचार्य को हो बुझेका छन्, संसारका मान्छेले सविता आचार्यलाई फलो गरेका छन्। दिनमा 100, 200, 500 फलोवर्स आउँछ फेसबुकमा। टिकटक बल्ल बल्ल चलाउन थालेको हो, मलाई खासै ऊ लाग्दैन। टिकटकमा लाइभमा आउँछु, सकेँ, सहज भयो, स्वास्थ्यलाई राम्रो भयो, ढाड दुखिन पेट दुखिन भने म आउने हो, नभए भरिसक मन दुखेर टाउको दुखेर नआउने भन्ने हुँदैन साथीहरू। अहिले बिचमा मन दुख्यो, टाउको दुख्यो, सारा भयो, देशको स्थिति देखियो होइन। यो यसै बिचमा हाम्रो मेयरहरू 79 सालमा एउटा भविष्यवाणी गरेका थिए, नाम चलेका चर्चित मेयरहरूले राजीनामा दिनुपर्ने हुन्छ। यो बोल्दै गर्दा मेरा साथीहरू कोही अहिले बोल्दैनन्, कोही साथी एकजना यतै छन् काठमाडौँमै, उनले के भनेथिन् भने यस्तो कुरा नबोल्नु राम्रो होइन, मैले बोले हेर्दै जानु भनेको थिएँ। नभन्दै त्यो भविष्यवाणी अनुसार तपाईँले देखिहाल्नुभयो, मेयरहरूले, चर्चित मेयर बालेन लगायतका सबैले छोडे साथीहरू, छोडे। सबैले के छोडे भन्दा पद छोडे, बिचैमा छोड्न पर्यो।
हर्क साम्पाङ, बालेन्द्र शाह, रेनु दाहाल लगायतले छोड्नुभयो। उहाँहरूले राम्रै काम गरिराख्नु भएको थियो, उहाँहरूलाई केही रोकथाम थिएन। कति राम्रो काम गरेको, यी सबैले काम गरे मध्येमा रेनु दाहालकोबाट म प्रभावित बनेँ। रेनु दाहालको काम देखेँ चितवनमा। 18 वर्ष अगाडि, 17-18 वर्ष अगाडि गएकी सवितामा, त्यसपछि 15 वर्ष अगाडि गएकी सवितामा सक भएँ, छक्क परेँ। त्यसपछि हजुरको अचम्मै परेँ साथीहरू होइन। अनि अचम्म परेँ म होइन। अनि त्यसपछि चाहिँ म सक भएँ कि एकछिन त म कहाँ छु जस्तो भयो कि। साँझमा एकजनाले खाना खान बोलाएर हामी जाँदै थियौँ गाडीमा, आउँदा उहाँको गाडीमा होइन। त्यसपछि अनि त हेर्छु यो चितवनै हो कि म झुकिएर अर्कै ठाउँमा छु जस्तो भयो कि मलाई। अनि मैले भोलिपल्टै उहाँलाई रेनु दाहाललाई मैले फोन गरिहालेँ। त्यसपछि उहाँले अर्को कसैको नम्बरबाट उहाँले उठाउनुभयो, सविता माता म हजुरको इन्टरभ्यू हेर्छु, चिन्छु भनेर भन्नुभयो। उता लानु न, उता लानु, अनि म चिन्छु भन्नुभयो होइन। अनि त्यसपछि मैले त्यसो भने हेर्नुहोस् होइन। अनि त्यसपछि ए मलाई तपाईँसँग भेट्नुपर्ने थियो, मलाई भेट्नु मन थियो, कहिले होला टाइम मलाई दिनुहोस् न भने मैले होइन। त्यसपछि उहाँले तपाईँ हजुर त जति बेर आउनु भन्नुहोस् न, म दिइहाल्छु नि भन्नुभयो उहाँले। त्यसपछि मैले उहाँलाई टाइम दिन सकिनँ। हेर्नुहोस् है, बस्नु न, लिएर आउनु न तलबाट है,
रोटी ल्याइदेऊ।
एउटा मात्रै।
किन एउटा मात्रै?
अनि त्यसपछि टाइम दिन मैले पनि सकिनँ, हुन्छ टाइम मैले पनि दिन सकिनँ।
के ल्याउने?
म पनि 8 बजीदेखि रातिको 12 बजेसम्म हुन्छ च्याउ।
स्याउ ल्याउने हो? ऐ, स्याउ कि दाल?
अनि बिजी भएँ म, हेर्नु होला है। अनि त्यसपछि मैले भेट्न सकिनँ। म काठमाडौँ आएँ जेठ महिनामा छिटो। फोन गरेको उठाउनु भएन। म उहाँले चिन्दिनँ, उहाँलाई प्रत्यक्ष भेटा पनि छैन। तर उहाँको कामप्रति एउटा लेडिज भएर म लेडिजलाई सम्मान गर्छु। उहाँले गरेको काम त नि एउटा मन्त्रीले पनि त्यस्तो काम गर्दैन, प्रधानमन्त्रीले पनि काम गर्दैन। चितवनलाई विकास गरेको छ। अब परको बटुवालाई रोज्नुहुन्छ कि त्यहीँको लेडीलाई रोज्नुहुन्छ, त्यो तपाईँको कुरा हो। त्यहीँ जन्मेको, त्यहीँ पढेको, त्यहीँ बुझेको, त्यहीँ खाएको हो के। उहाँले जे जे गरे पनि होइन, उहाँ माओवादी भए पनि मलाई मतलब भएन होइन, उहाँ एमाले भए पनि मलाई मतलब भएन हजुर होइन। उहाँ देश बनाउन चाहिँ हो। अनि आमा बिरामी सिकिस्त हुनुहुन्थ्यो, आफ्नो आमालाई पनि बिर्सिएर होइन देशका लागि कति लड्नुभयो होइन, गर्नुभयो नि त चितवन जिल्लाको लागि त होइन, एकदमै राम्रो गर्नुभएको होइन। बुवाको पनि हेर्नु भएन होइन, उहाँ त्यस्तो ठाँटफाँट गरेर हिँड्नु पनि भएन। उहाँले कहिल्यै तमासा पनि देखाउनु भएन, कहिल्यै नाटक देखाएको मैले कतै सुनिनँ। एकदमै है म उहाँलाई सोलुटै गर्छु। र अब चुनावको कुरा आउँदै गर्दा नि रेनु कहाँ अर्को कहाँ होइन, त्यो हो अर्को। अनि हर्क अनि र बालेन गर्दा अब हर्क कहाँ बालेन कहाँ के, हर्क साम्पाङ राई लिम्बू मगर गुरुङहरू सबै जनजातिहरूले उहाँलाई भोट हालि नै हाल्छन् अवश्य नै, यो कुरा कुनै झुटो छैन। चुनाव भएको अहिले नभए अर्को समयमा चुनाव होला, अलिक पछाडि सर्ला, अर्को समय आउला, त्यो त उठ्छ नि त यी त होइन, राजनीति गर्न त जसले पनि पायो। अनि त्यसपछि बालेनहरूको कुरा गर्ने हो भने काठमाडौँमा सडकको गल्ली गल्लीमा बसेर ठेलागाडा गर्नेलाई उहाँले कुदाउनु भयो, सुत्केरी हटाउनु भयो, ठुल्ठुला भए गरेका खाइरहेका बसिरहेका बिल्डिङ भत्काइदिनु भयो, भत्काएर उहाँले नयाँ कुनै निर्माण गर्नु भएन। त्यो बाटो त्यहाँभन्दा अगाडिकै एकजना मेयरले बनाइसक्नु भएको थियो। कहिले बालेन्द्र शाह पशुपतिनाथ मन्दिर गएर रातो टिका निधारमा देखिएन, कहिले पशुपतिनाथ गए बालेन्द्र शाह भनेर पनि समाचार सुनिनौँ हौ हामीले। उहाँ माओवादी पनि होइन, उहाँ हिन्दूको छोरा भन्नुहुन्छ, हिन्दू हो कि क्रिस्चियन हो कि मुस्लिम हो हामीलाई थाहा भएन। उहाँ कालो लुगा तलदेखि माथिसम्म लाउनुहुन्छ होइन। अनि अहिले आएर मन्दिर धाएर जनकपुर धाम गएर पाथिभरा माताको दर्शन गरेर अन्य विभिन्न उहाँको कुरा उहाँले गरेको कर्मले उहाँले भोग्नुहुन्छ, हामीले होइन। तर मैले विरोध गरेको होइन है त्यो मान्छेलाई, मैले चिन्दा पनि चिन्दिनँ, भेट्नु जरुरत पनि छैन मलाई। भोलि भावी प्रधानमन्त्री हो भने जरुरी छैन कि मलाई त्यो मान्छेलाई भेट्नलाई, आवश्यक पर्दैन, मेरो कामले पनि दिँदैन। म एउटा जनता भएर एउटा नेपाली भएर बोल्दैछु। मैले रेनु दाहाल, म माओवादी सपोर्टर होइन, म माओवादीले मलाई मन पर्दैन, मैले भेटेको पनि छैन। एउटा केटी मान्छेले राम्रो काम गरेको छ भने फेकेहरूलाई विश्वास गरिँदैन क्या। अस्ति त्यो रेनुसँगै कम्पिटिटर गर्ने एकजना महिला सोभिता गौतम सांसद भएको होइन, मन्त्री पनि भएको होइन, के काम गर्यो? उनको प्लान भनेको रवि र बालेनलाई लिएर जाने, चुनाव जित्यो भने लिएर जाने, त्यहाँभन्दा अरू उनको केही पनि योजना छैन, कुनै पनि योजना तर्जुमा गरेको देखिएन। त्यसैले मेरो कुरा कस्तो लाग्छ तपाईँलाई? माता सविता आचार्यको युट्युब च्यानल पनि हेर्नुहोला, सब्सक्राइब गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, हेर्नुहोला। सविता आचार्य फेसबुक आइडी हो मेरो, 2 लाख फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यहाँ जान सक्नुहुनेछ। हस् त, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्ते। र एउटा कुरा अलिकति अन्तिममा फेरि, चुनाव हुने नहुने फिक्स निजो छैन। उफ्री पाफ्री गरेर कमेन्ट गर्ने, हाहा र हु गर्न बन्द गर्नु होला नेपालीहरूलाई, म त्यो भन्न चाहन्छु। किनकि समय खराब छ, अप्ठ्यारो छ। मैले पटक पटक भनि नै रहेको छु, म कुनै नेता होइन, कुनै दलको छैन। त्यसैले मैले भने जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ सल्युटै गर्नुपर्छ।